ल यो म एउटा त 80को इयरमा गरिदिन्छु है। यो चाहिँ हाम्रो 7 को हो, युनिट 7 को पर्छ। यो चाहिँ हाम्रो एनालाइसिस अफ टाइम सिरिज अन्तर्गतको म 80 सालको गर्न लाग्दैछु। अब यहाँ भन्छ below given the annual production of sugar in 1000 tons। यहाँ चाहिँ 1000 टन्स भनेको छ, अब फ्याक्ट्री भनेको छ है। 80 सालमा आएको क्वेसनलाई गर्न खोज्दैछौँ हामी। त एउटा यो त मोडलको रूपमा गर्ने हो। जस्तै यहाँनिर अब 1000 टन्स भनेको छ, यसको युनिट त्यो भइहाल्यो। यसको प्रोडक्सन चाहिँ 1000मा छ, दुईटा जिरो भने 100 हुन्छ। अब के गर्नुपर्ने भन्ने कुरा चाहिँ यसले यहाँनिर गरेको छ होइन। अब गर्नुपर्ने कुरा छ, अब हाम्रो यो क्वेसन अनुसार चाहिँ हामीलाई fit a straight line trend by the method of least square भनेको छ, यो एउटा निकाल्नु पर्यो। अब्टेन the trend values, यसले टेबुलेसन गर भनेको छैन, टेबलमा देखा भनेको छैन। अनि plot the figure, given figure on a graph and show the trend line भनेको छ। अब what is the monthly increase in production, अब यो महिना पछिको निकाल्नु पर्ने। Estimate the production of sugar for the year 2020 है, यति गर्नुपर्ने हुन्छ। अब यसरी गडबड भयो भने चाहिँ त्यही टाइम फ्लक्चुएसन भन्छ, टेबुलेसन गर्ने भन्छ, त्यति त हो। त्यसपछि अरू खासै यसमा चाहिँ हुँदैन। अब हामीले यसमा के गर्छौँ भने पहिला सुरुमा टाइमलाई हेर्छौँ। 1 2 3 4 5 6 7 भएको हुनाले हामी 2014लाई चाहिँ बिचमा लिन्छौँ। यो 2014 भन्दा अगाडि पनि तिनवटा छ, पछाडि पनि तिनवटा छ। 2014लाई हामी बिचमा लिन्छौँ। यसको इयरलाई हामी टी मान्छौँ र एक्स बराबर चाहिँ हामी के गर्छौँ, टी माइनस 2014 गर्छौँ क्या, टी माइनस 2014 गर्छौँ। अनि यस्तै प्रकारले वाइ निकाल्छौँ, एक्स why अनि एक्स स्क्वायर गरेपछि अनि यसलाई हामी फर्मुलाको प्रयोग चाहिँ गर्छौँ होइन। यो चाहिँ हाम्रो युनिट 7 अनि यो 2080 मा आएको क्वेसन हो। यो चाहिँ युनिट 7 मा छ। अब सबैभन्दा पहिला हाम्रो यसलाई के गर्नुपर्छ, इयर, यसलाई इयर गरेर यसलाई टी लेख्नु पर्यो। अनि यसपछि यसलाई हामीले एक्स बराबर अनि टी माइनस गर्नु पर्यो होइन। यो अब जोड कि बिजोड भने पनि हेर्नु पर्यो होइन। जस्तै यहाँनिर 2011 अनि यो 2012 देखि 17 सम्म छ है। 2013, 2014, 2015, 2016 र 2017 सम्म छ। अब यसलाई यसरी मैले यहाँनिर डाइरेक्ट गरेँ, तर पछि कपीको लाइनले मिलाउँछ यो है। अब मैले चाहिँ यसलाई ताने, भाइ बहिनीले चाहिँ आफ्नो कपीको लाइनले मिलाउँछ, त्यो तान्नु चाहिँ परेन। अब यसै भयो। अब यस पछाडि 1 2 3 4 5 6 7 हुनाले 2014लाई बिचमा लिनु पर्यो है। यसलाई बिचमा लियो। अब त्यस पछाडि हामीले प्रोडक्सन लियो होइन। यसलाई हामीले प्रोडक्सन भनेको वाइ यहाँ लियो। अनि त्यसपछि यसलाई हामीले एक्स why गर्यो अनि यसलाई हामीले एक्स स्क्वायर प्रोडक्सन why अनि त्यहाँबाट एक्स why अनि यो चाहिँ एक्स स्क्वायर लिनु पर्यो यसरी। अनि यसलाई अब टेबुलेट गर भनेको छैन। अनि 2011बाट 2014 घट्दा -3, यहाँबाट यो घट्दा -2, -1, 0, +1, +2, +3। यो सिग्मा एक्स जहिले पनि हाम्रो 0 हुन्छ। अब यसको प्रोडक्सन यो 77, प्रोडक्सनमा 77, अनि त्यसपछि यो 88, अनि यो 94, अनि यो 85, अनि यो 91, यो 98 र यो 90 छ। अनि त्यसपछि ल अनि एक्स why भनेको यो एक्स यो वाइलाई गुणा गर्नु पर्यो। 7 21 को 1 आयो 2, 7 21 22 23, 231 माइनस 8 2 16, 8 2 16 17, 176 माइनस 94 0 91, 8 2 16 आयो 9 19, 196, 8 2 आयो 9 2 19 भइगयो 9 3 27, 87, यति भयो।
अब एक्स स्क्वायर भनेको माइनस 3 को स्क्वायर माइनस माइनस प्लस 3 3 9 2 2 4 1 1 1 0 1 1 1 2 2 4 3 3 9 भयो। ल यति गर्न सकौँ त। अब यसलाई हामीले जोड्ने काम पनि गरौँ। यसलाई सिग्मा वाई, यसलाई सिग्मा एक्स वाई र यसलाई सिग्मा एक्स स्क्वायर, यसलाई सबैलाई अब जोड्ने काम गरौँ है सबैलाई। अब यो sigma y 623, sigma XY 56, sigma x square 28 आयो। अब हामीले यसलाई के गर्नुपर्छ नि, हाम्रो इक्वेसन चाहिँ यस्तो हुन्छ, y बराबर a plus bx भन्ने इक्वेसन हुन्छ। यो चाहिँ हाम्रो लिस्ट स्क्वायर मेथड भन्दा पनि छ, ट्रेन्ड लाइन भन्दा पनि यही हुन्छ। र यसको एन भनेको चाहिँ 1 2 3 4 5 6 7, यसको एन चाहिँ 7 हुनेछ है। अब यसलाई ए र बी को मान निकाल्नेछौँ हैन। जस्तो अब ए को मान भनेको सिग्मा वाई का मुनि हाम्रो एन भनिन्छ। यो ए र बी चाहिँ हाम्रो यो हैन, यो यहाँको चाहिँ एउटा टर्महरू यिनीहरू चाहिँ एउटा फिक्स भयो हैन। अब ए को मान निकाल्छ जुन चाहिँ सिग्मा वाई भनेको चाहिँ 623, यो भनेको यसरी भनियो हैन। भनेपछि अब यसलाई हाम्रो 623 भागा 7 गरेपछि यो 89 आयो क्या। अब यसरी पोइन्टमा आएर भने चाहिँ एकदम सजिलो हैन। अनि बी भनेको चाहिँ फेरि समेसन एक्सवाई का मुनि समेसन एक्स स्क्वायर, अनि यो 56 बाई 28 भाग गर्दा 2 भयो। अनि देयरफोर y equal to अब ए भनेको 89 अनि बी भनेको 2, 2x, यो चाहिँ हाम्रो इक्वेसन भयो क्या। अब कतिपय किताबहरूमा जस्तो यसलाई यस्तो चिन्ह पनि लगाउँछ है, कतिपय किताबमा यस्तो पनि हुन्छ। यसको अर्थ के हुन्छ, यसलाई हामीले कसरी पढ्छौँ भने वाई यसलाई ह्याट भन्छौँ क्या, ह्याट टोपी, वाई ह्याट हैन, वाई ह्याट। अब कसै कसैले यसलाई क्याप पनि भन्ला, वाई ह्याट वाई क्याप, तर वाई ह्याट भन्छ। अब स्पेसली यो चाहिँ के को लागि चाहिँ जनाइन्छ भन्दाखेरि इस्टिमेटिङ इक्वेसन, जुन इक्वेसन चाहिँ हामीले इस्टिमेट गर्नलाई प्रयोग गर्छौँ त्यस्तो प्रकारको इक्वेसनलाई चाहिँ यसरी जनाइन्छ। यो नलेखे पनि पाइन्छ, यो ह्याट नलेखे पनि पाइन्छ होइन। तर यसको अर्थ के हुन्छ नि, यसलाई पढ्दा वाई ह्याट भन्छ, ह्याट भनेको टोपी होइन, तर कसैले क्याप पनि भनेको हुन्छ। यो भनेको चाहिँ इस्टिमेटिङ इक्वेसनको लागि हो, जुन इक्वेसनले चाहिँ हामीले इस्टिमेट गर्ने काम गर्छौँ भने त्यसलाई चाहिँ यसरी चाहिँ जनाएको पाइन्छ। यो नलेख्दा पनि पाइन्छ है। यो हाम्रो नम्बर 1 को। अब नम्बर 2 मा के भन्छ भने यसले ट्रेन्ड भ्यालुज भनेको छ। ट्रेन्ड भ्यालुज। अब ट्रेन्ड भ्यालुज भनेको चाहिँ नि अब हामीले कुरा के बुझ्नुपर्छ भने यसलाई हामीले भाग पनि दुईले गुणा पनि गरेको छैनौँ, प्रत्येक मानहरू चाहिँ अब दुईले बढ्छ क्या। अनि यो चाहिँ दुईटा चाहिँ थाहा पाउनुपर्छ हामीले होइन, राम्रो हुन्छ नि त। जस्तो वाई को पछाडि 2011 होइन, अनि 89 प्लस 2 एक्स को मान माइनस 3 राख्ने है। अनि यसो गरेपछि हामीले माइनस 3 गुणा 2 गरेपछि माइनस 6 अनि प्लस 89 गरेपछि 83 आयो। हाम्रो स्टार्टिङ चाहिँ यहाँबाट हुन्छ। अब हामीले कन्फर्म गर्नुलाई अर्को पनि निकालौँ होइन, यो कन्फर्म गर्नु लागि। अनि यो यसो गऱ्यो भने 2 2 4 हुन्छ, 89बाट 4 गर्दाखेरि यो हाम्रो कति हुन्छ त, अब हाम्रो यो 85 हुन्छ क्या होइन, 85। यो ठ्याक्कै दुईले बढ्यो क्या, ठ्याक्कै दुईले बढ्यो। अब यसपछि हामी अरू चाहिँ निकाल्दैनौँ, जस्तो वाई 2013 गर्नु पर्यो भने यसमा 2 जोड्नु पर्छ, यो 87 हुन्छ। अनि वाई 2014 फेरि 2 जोड्नु पर्यो, 89 हुन्छ होइन। अनि वाई 2015 यसमा 2 जोड्यो भने फेरि 91 हुन्छ। अनि वाई कतिसम्म छ होइन, यो त फेरि गएको गएकै गर्छ, 16 छ भने 2 जोड्यो 93, वाई 2017 छ भने यो अन्तिममा 95 95 भयो क्या, यतिसम्म आयो। नम्बर 3 मा चाहिँ हामीलाई यसलाई ग्राफमा देखा भन्ने कुरा चाहिँ गर्यो। अब हामीसँग ग्राफहरू छैन भने यसो गर्नु पाइन्छ। अब यसको हाम्रो नम्बर डाटा हेरौँ है त। 17 सम्म छ, यहाँ चाहिँ हाम्रो 95 सम्म छ होइन। 95 सम्म भनेपछिलाई जस्तो यसरी अब यो साह्रै ठुलो तान्यो भने चाहिँ अलिक राम्रो चाहिँ हुन्छ, तर हाम्रो नाट्न पनि सक्छ होइन। त्यस कारणले अब हाम्रो यतातिर 7वटा होइन, जस्तो यहाँ हेरौँ है त, 7वटा हुनाले अब यसरी तान्यो भने कस्तो हुन्छ, यहाँ हेर्नु है त, यसरी इन्चको हिसाबले 1 2 3 4 5 6 7 परै त्यो गयो क्या, अथवा परै गयो होइन। अनि त्यस कारणले यो आफूले मिलाएर तान्नुपर्छ क्या। जस्तो अब कति तान्नु, यसलाई दुईटा लियौँ भने 1 2 3 4 5 6 7 होइन, भनेपछि यसलाई हामीले दुईटा दुईटा लिँदा चाहिँ हुने रहेछ क्या। जस्तो यहाँ हेर्नु है त, यो त आफूले अन्दाज गर्ने त हो होइन। जस्तो यस्तो गर्यो अनि यसो गरेपछि चिन्ह लगायो क्या। जस्तो 11 12 13 14 15 16 अनि यसलाई 17 भनेपछि यो भनेको 2011 बराबर भयो भने राम्रो देखिन्छ क्या। अनि यो 2013 अनि यो 2014 2015 2016 र 2017, यो भनेको चाहिँ हाम्रो इयर, यो चाहिँ हाम्रो इयर भयो क्या। यसरी राख्नु पर्यो यसलाई। अब मासतिरको मान चाहिँ सबभन्दा धेरै 95 छ, 100 सम्म तान्नु पर्छ। यो त भएन भने अब हामीले 100 सम्म भनेपछि अब हामीले यसलाई यस्तो गर्नु पर्यो, यहाँबाट होइन 11 सम्म यसलाई लिएर जाउँ न यसरी होइन, यस्तो यस्तो तरिकाले यहाँ हेर्नु है त। मैले यसलाई चाहिँ होइन यो एक एक इन्चलाई मैले यहाँ लिनु थालेँ होइन। जस्तो अब जहाँबाट गरे पनि भयो, केही फरक परेन होइन। जस्तै यसरी होइन, जस्तै यसलाई पहिला लाइन सर्टलाई तानिदिउँ होइन। जस्तै यसलाई अब 10 20 30 40 50 60 70 80 90 100, किनभने 95 त छ होइन। अब भनेपछि यसलाई अब यसरी 10 20 गर्दाखेरि चाहिँ यहाँ बढी होला होइन। मैले यहाँ 20 लेखेँ, यो 30 अनि यो 40 50 अनि यो मैले 60।
सर 10देखि माथिको गराइरहनु पर्छ र?
हजुर यहाँनिर यस्तो तरिकाको आयो है। अलिकति बाँकी बाजु भयो। यो चाहिँ आफूले इस्टिमेट गर्ने हो। जस्तै मैले यहाँ 10 20 30 40 50 60 70 80 90 100। अब यो चाहिँ अब कति 10 को फरकले हुन्छ कि 5 को फरकले हुन्छ कि होइन। अब हाम्रो फरक चाहिँ एकदमै सानो सानो भयो होइन। हाम्रो फरक चाहिँ जस्तो एकदमै सानो 5देखि लिएर 35 सम्म मात्रै भयो भने चाहिँ यति बेला हामीले 5 को फरक गर्नु सक्छौँ क्या होइन। त्यसरी त्यसलाई इस्टिमेट चाहिँ त्यसरी गर्नु पर्यो है। लु यो सबैले बनाइसकेको छ।
डक्टर।
अब हामीले नि सबैभन्दा पहिला चाहिँ यहाँको भेल्युलाई फिलअप गर्नुपर्छ। जस्तै 2011 को भनेको 77, 12 भनेको 88, 13 भनेको 94, 14 भनेको 85, 15 भनेको यसरी पहिला चाहिँ यसलाई फिलअप गर्नुपर्छ है। अनि त्यसैको आधारमा भरेर राख्नुपर्छ। अब यो ग्राफ जस्तो चाहिँ ठ्याक्कै मिल्दैन होइन। 2011 मा चाहिँ 77 भनेपछि अब यसो गर्नु पर्यो क्या। अब यो 77 भनेपछि यसलाई यसो राखौँ न यसलाई होइन, सजिलो पार्नुलाई। 60 यो चाहिँ 70 हुन्छ। 77 भनेको 80 भन्दा अलिकति कम है। यहाँनिर यस्तो लगाउँ न, यहाँनिर चिन्ह लगाउँ क्या। यो 77 भनेको यो 80 भन्दा अलिक कम हो, यो चाहिँ 11 को लागि। अब 12 मा चाहिँ हाम्रो कति छ भने नि 88 छ। भनेपछि 88 भनेपछि त यो 90, यो त 90 भन्दा अलिकति कम हो नि त होइन। भनेपछि यहाँनिर 90 भन्दा कममा यस्तो लगायो क्या, चिन्ह लगायो होइन, यसलाई यसरी चिन्ह लगायो। अब आयो 2013 मा चाहिँ 94। अब हाम्रो यो 90 भयो, 94 भनेको 100 भन्दा अलिकति कम्ती होइन, 100 भन्दा अलिक कम्तीमा यहाँनिर चिन्ह लगाइदिउँ यसरी। यो त अनुमान इस्टिमेट हुन्छ नि त। 14 मा 85, 85 भनेको यो 80 र 90 को बिचमा यो कहिले बढ्छ कहिले घट्छ नि त। अनि त्यसपछि 15 मा 91, अब 90 यहाँ माथि होइन, अब यसलाई यस्तो स्केलहरू त लगाउँदै जाने, यहाँनिर आयो है। अनि त्यसपछि 16मा कति आयो? 98। 16मा 100 पुग्नु आँटे जस्तो गरेर छेउमा राख्नु पर्यो होइन, यहाँनिर यसरी राखिदियो। अनि 17मा 90मा झऱ्यो, 17 भनेको 90मा झऱ्यो। यसरी यसलाई मिलाउँदै राखौँ न होइन, यसलाई यसरी, यसलाई यस्तो राखौँ। अनि यसलाई यसो राखेपछि चाहिँ यो लाइन चाहिँ डट डटले त तानौँ न होइन, यसलाई चाहिँ डट लाइन यसरी दुईटा दुईटा बनाएर है, यसरी डट दुईटा दुईटालाई यसरी डट डटले जोड्ने काम गरौँ। अनि भरे ट्रेनलाई चाहिँ स्ट्रेट लाइनले जोड्यो। यसलाई चाहिँ डट लाइन भन्छ, त्यसलाई चाहिँ सोलिड लाइन भन्छ क्या, यसरी होइन। यसलाई अब यो त एउटा इस्टिमेटिङ त हो होइन, यसलाई यस्तो तरिकाले यो सबै बोक्नुपर्ने हुन्छ यसरी होइन। यस्तो तरिकाले यसलाई चाहिँ जोड्नुपर्छ, कहिले बढ्छ कहिले घट्छ है। अनि त्यसपछि यसलाई पनि यसलाई यसरी यसलाई जोड्यो, यो चाहिँ हाम्रो ओरिजिनल भयो। अब यसपछि चाहिँ ट्रेनको राख्नुपर्छ है। हाम्रो ट्रेन भएको त यिनीहरू राख्नु पर्यो नि त, यिनीहरू होइन त। 2011मा कति आएको छ? 83 है। अब त एकदम त सजिलो हुन्छ। 2011मा 83 भनेको चाहिँ 77 थियो अघि, 83 भनेपछि अलिकति बढ्यो है, अलिकति मासतिर क्या, यसरी बढ्यो नि त अलिकति त मासतिर है। अब यो चाहिँ सजिलो हुन्छ। अनि 12मा कति छ? 12मा 85, अघि चाहिँ 88 थियो, अब अलिक घट्यो है, यो चाहिँ तल्लो स्टेपमा राख्नु पर्यो, घट्यो नि त। अघि त हाम्रो कति थियो? 88 थियो नि त। अब 13मा अहिले कति आयो? 13मा 87, अघि 13मा त 94 थियो, 87, अलिक तल्लो स्टेपमा राखिदियो यसरी होइन। अब 14मा अघि 85 थियो, अब अहिले 14मा कति आएको छ? 89 आएको छ होइन। अघि 85 थियो, 89 बढ्यो, अलिकति बढ्यो यहाँ, यी माथिल्लो स्टेप बढ्यो भने त्यो बिन्दुको माथि राखिदिनु पर्यो क्या। अब 15 अघिको 91 छ, अहिलेको 15मा कति आएको छ? 91 नै आएको छ होइन। ल यो जहाँको त्यही नै पर्यो। 16 अघिको 98 छ, अब अहिलेको 16मा चाहिँ 93 भयो, भनेपछि घट्यो, अलिकति घट्यो यो। अनि 17मा अघि कति छ? 90, अहिले चाहिँ 95 भयो, अलिकति बढ्यो। यी यसो गरिदिने क्या, ए बढ्यो भने माथिल्लोपट्टि राखिदिने, घट्यो भने तलपट्टि राखिदिने। खालि यसको ओरिजिनल मात्रै थाहा पाउनु पर्यो क्या सुरुको। अब त यसलाई चाहिँ ल स्केल फिट गरौँ है, यसलाई सिधा रेखा तान्यो होइन, यसलाई यसरी गर्दा पनि हुन्छ, यसलाई सिधा रेखा, यसलाई पनि सिधा रेखा होइन, यसलाई पनि सिधा रेखा, यसलाई पनि सिधा रेखा, अनि यो पनि सिधा रेखा। यसो गरेपछि अनि यसको नाम राख्नु पर्यो। यो चाहिँ हाम्रो ओरिजिनल होइन, यो चाहिँ हाम्रो ओरिजिनल लाइन गर्दा पनि हुन्छ, ट्रेन लाइन गर्दा पनि हुन्छ। अनि यो जुन स्ट्रेट लाइन छ नि, यो स्ट्रेट लाइनलाई चाहिँ हाम्रो ट्रेन लाइन भन्छ क्या। यसलाई चाहिँ यसको नाम चाहिँ ट्रेन लाइन हो क्या। जुन त्यो सिधा भएको छ नि त्यसको नाम चाहिँ ट्रेन लाइन हो क्या। हामीलाई के भन्छ यसले भने नि यहाँ त अब यस पछाडिको भनेको चाहिँ what is the monthly increase in the production होइन। अब यसले चाहिँ तर यो चाहिँ टनमा दिरहेछ। अनि हाम्रो जहिले पनि यो 2 चाहिँ हाम्रो रेट अफ ग्रोथ हो क्या, यो चाहिँ रेट हो। यो चाहिँ प्लस भयो भने राइजिङ बढ्छ, यो माइनस छ भने चाहिँ घट्छ। त्यही कारण यसलाई यसो गर्दा चाहिँ सिन्स भनेको बी इक्वल टु यसले हामीले के पो भनेको छ भन्दाखेरि मन्थली इन्क्रिज भनेको छ कि मन्थली इन्क्रिज भनेपछि अब यसलाई यसो गर्दा भइहाल्यो नि होइन। मन्थली इन्क्रिज इक्वल टु अब यो 2 भनेको चाहिँ इयरली हो, वार्षिक हो नि त। यसलाई 12ले भाग गर्दाखेरि मन्थली हुन्छ। यो त अब पोइन्टमा आउनेवाला छ होइन। तर अब के हुन्छ भन्दाखेरि सानोमा गइसके पछाडि अब यो त सबै हाम्रो केमा छ, यो त 1000 टन्समा छ क्या, 1000 टन्समा छ हैन। त्यसो हुनाले यसको एकाइ फर्काइदिनु राम्रो क्या। यो 2 भनेको वार्षिक इयरली, यसलाई 12ले भाग गर्दा महिनामा गयो, यसलाई हजारले गुणा गरेर यसलाई हामीले टन्स लेखिदियौँ भने यो चाहिँ हाम्रो राम्रो देखिन्छ हैन। अब जस्तै हामीले 2लाई हजारले गुणा गरेर अनि 12ले भाग गर्दा पनि भयो, कति आयो अब यो चाहिँ 166.67 टन्स। अब यसको एन्सर चाहिँ त्यति हुने भयो क्या, यति टन्स भयो क्या यो चाहिँ हो है। अनि अब यसले भन्छ इस्टिमेट गर भन्छ क्या हैन। अब कहिले गर्ने भन्दाखेरि इस्टिमेट गर्नु पर्ने चाहिँ 2020। यो भनेको के भनेको भने यसरी नै 14, 15, 16, 17, 18, 19 हुँदै गयो है। 2018, 2019, 2020 हुँदाखेरि चाहिँ यो मान चाहिँ कति हुन्छ त हैन, यो 20 हुँदाखेरि चाहिँ कति हुन्छ भनेर चाहिँ हामीले सोधेको छ। त्यही कारणले टी बराबर 2020 अनि एक्स को मान चाहिँ कसरी निकालेको भन्दाखेरि टी माइनस 2014 गरेको, अनि 2020 माइनस 2014 भनेपछि त 6 आयो, 6 आयो। अनि हाम्रो फेरि इक्वेसन अब y को पछाडि 2020 राखिदियो होइन। अब कसैले यस्तो राख्यो भने ह्याट हुन्छ, राखेर भने पनि केही नै गर्दैन यसलाई है। यो 89 प्लस 2 x को मान 6 हुन्छ, अनि यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि 6 दुना 12 प्लस 89 भनेपछि अब यो कति हुन्छ नि 101। अनि यसलाई फेरि हामीले 1000ले गुणा गरेर टन्स लेख्नु पर्यो है। अनि त्यसलाई 1000ले गुणा गरेर टन्स लेख्नु पर्यो। अब यो कति हुन्छ 0 1 1 2 3, अब यो यति टन्स भयो है। अब यो हामीलाई अनुशासनको रूपमा पनि आउँछ, फाइनलमा एन्सर लेख्नु राम्रो हुन्छ। जस्तै यो अन्तिममा गएर त एकदम फास्ट चाहिँ लेख्नु चाहिँ पर्छ नै होइन। जस्तै नम्बर वानमा के भनेछ भने हामीलाई इक्वेसन सोधेको छ, 89 प्लस 2x भइहाल्यो। नम्बर 2 मा हामीले ट्रेन्ड भ्यालुज भनेको छ है। अब यहाँनिर ट्रेन्ड भ्यालुज गर्यो होइन, भनेपछि अब स्विगी 6 को मान राख्यो, जस्तै 83, 85 होइन, त्यस्तै 87, अब 89, 91, 93 र 95। यो चाहिँ हाम्रो ट्रेन्ड भ्यालुजहरू भयो। अनि नम्बर 3 मा के सोध्छ भने प्लट the figure भनेको छ। अब यहाँ भनेपछि अब यहाँ plot the given figure on the graph and show the trend line भनेपछि अब यसलाई यसो गर्दा हुन्छ, figure is shown above of the answer हैन। अब भनेको छ the figure is shown above पनि भनेको छ प्रिभियसली, अनि यो उत्तरको माथि देखाइएको छ हैन, अथवा फिगर is shown above माथि भन्दा पनि हुन्छ, यति मात्रै हुन्छ, माथि देखाइएको छ फिगर। अब नम्बर 4 मा आउनु पर्यो मोन्थली। अब यसको monthly increase production equal to कति छ भने 166.67 टन्स लेख्नु पर्यो। नम्बर 5 मा y को पछाडि 2020 गर्नु पर्यो। यो चाहिँ कति आयो भन्दाखेरि अब 101 पछाडि तिनवटा जिरो टन्स हैन, यति गर्नु पर्यो क्या। यो चाहिँ अब एन्सर लेख्नु चाहिँ एउटा हाम्रो अनुशासन जस्तो पनि हो हैन।